नमस्कार अनि हार्दिकतापूर्वक स्वागत गर्दछ यो प्रस्तुता जेबी छेत्री। दर्शकवृन्द, अहिलेको स्थिति परिस्थितिमा राप्ती सोनारी गाउँपालिकाले कोभिड-19 नियन्त्रण, रोकथाम तथा उपचारको लागि के कस्तो तयारी गरेको छ त? सोबारे सम्बन्धित निकायसँगको कुराकानी, अपिल आज कार्यक्रमको प्रमुख आकर्षण रहनेछ। आशा गर्दछौँ हाम्रो यो प्रयासलाई यहाँहरूले असीम साथ दिनुहुनेछ। पूर्व पश्चिम राजमार्ग सुनसान देखिन्छ। सुन्दर पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गरेको अगैया बजारमा छौँ। बजार सुनसान छ। अगैया बजारदेखि लगभग लगभग 300 मिटर अगाडि आइसकेपछि देब्रेतिर यहाँहरूले बोर्ड पनि देख्न सक्नुहुन्छ, राप्ती सोनारी गाउँ कार्यपालिकाको कार्यालय जाने बाटो। हजुर, हामी त्यतातिर नै जाँदैछौँ। सुन्दर बाटो, वरिपरि सुन्दर रुख बिरुवाहरू। यति बेला हामी राप्ती सोनारी गाउँ कार्यपालिकाको कार्यालयको प्रवेशद्वारमा छौँ, मुख्य द्वारमा छौँ। कार्यालय समयमा अति नै चहल पहल, सेवाग्राहीको अति नै भिडभाड हुने यो स्थल अहिले भने सुनसान छ। न भिडभाड छ, न होहल्ला छ, न चहल पहल नै छ। दर्शकवृन्द, यति बेला हामी राप्ती सोनारी गाउँ कार्यपालिकाको कार्यालय परिसरभित्र छौँ। यस गाउँपालिकाका जनप्रतिनिधि लगायत 17 जना कर्मचारीहरूमा कोभिड-19को सङ्क्रमण देखिएको र गाउँपालिकाको आइसोलेसन सेन्टरमा कति अहिले पनि हुनुहुन्छ। र यति बेला हामी राप्ती सोनारी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुरेश शर्मासँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिकतापूर्वक स्वागत गर्दै यहाँले स्वास्थ्य शाखा प्रमुख भएर कमान्ड सम्हालिरहनु भएको छ। अहिलेको स्थिति परिस्थितिलाई मध्यनजर गर्दै आम राप्ती सोनारी गाउँपालिकावासीलाई के अनुरोध गर्न चाहनुहुन्छ ताकि हामी जहाँ छौँ सुरक्षित हुन सकौँ?
अहिलेको समसामयिक अनुसार अब यो भनेको व्यक्तिमा होइन, परिवारमा समुदायमा गइसक्यो।
हजुर।
हामी सबै व्यक्ति के छ भने हामी आफैले सचेत हुनुपर्छ।
हजुर।
हामी आफ्नो व्यक्ति हामी सचेत भयो भने आफ्नो परिवारलाई बचाउँछौँ, समुदायलाई बचाउँछौँ। त्यसरी हामी घरदेखि आवश्यक अनावश्यक काममा बाहिर ननिस्कौँ, घरमै बसौँ। बाहिर कुरा छ भने आफ्नो सेयर गरौँ त्यहाँ र सबै व्यक्तिसँग कन्ट्याक्ट नगरौँ कहिले पनि। र आफ्नो घरमा बसेर आफ्नो जुन छ चिसो कुराबाट अब एभोइड गरौँ र तातो चिज खाउँ, झोल कुराहरू खाउँ, जुन हाम्रो स्वास्थ्य जन पालना गरेर त्यो कुरा पालन गरौँ होइन। त्यसपछि हामीले के छ जुन धेरै भिडभाड हुने ठाउँमा कहिले पनि नजाउँ र भिडभाड गर्ने काम पनि नगरौँ र आफ्नै घरमा बसौँ, आफ्नै घरमा जे छ कुरा खाउँ, जे जे छ त्यही गरौँ भन्ने कुरा चाहना दिन्छु मैले।
अहिलेको स्थिति परिस्थितिमा जे जति हाम्रा सामुदायिक स्वास्थ्य इकाइ छन्, आधारभूत स्वास्थ्य केन्द्र छन्, स्वास्थ्य चौकी छन्, त्यसलाई कसरी चलायमान पार्नुपर्छ भन्ने निर्देशन दिनुभएको छ त?
सबै सञ्चालनमा छन्। मैले राप्ती सोनारी गाउँपालिका तर्फबाट मैले के भन्छ सबैलाई सर्व के गरेको छु भने सबै इन्चार्ज सरहरूलाई तपाईँले आफ्नो तर्फबाट गर्नुहोस्, त्यहाँ तपाईँलाई मास्क अनिवार्य गराउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस् र बिरामी जुन पहिलाको जुन हामीले गर्छ बिरामी एक हुलमा चेक जाँच नगर्नुहोस्, बाहिरबाट गर्नु, औषधि जसलाई आवश्यक औषधि दिनुहोस् र चेक जाँच गर्नुपर्छ भने मात्र भित्र ल्याएर चेक जाँच गर्नु होला। अहिलेको रिसेन्ट अवस्थामा हामीले कसनापुर हो हाम्रो वार्ड नम्बर 2 हामीले 15 बेड स्थापना गरिसक्यौँ त्यहाँ।
हजुर।
कुनै पनि व्यक्ति त्यहाँ छ पोजिटिभ भएको आएछ, घरमा छैन अथवा कसलाई समस्या पर्यो, घरमा सानो परिवार हुन्छ, एउटै कोठा हुन्छ, एउटै टोयलेट हुन्छ छ भने त्यसलाई हामीले 15 बेडको स्थापना गरिसकेका छौँ। र त्यसैमा कसैलाई अक्सिजन लेभल कम छ भने अक्सिजन दिनलाई 2-3वटा सेट हामीले स्थापना गरेका छौँ कसनापुर 3मा। साइपुरमा 15 बेड स्थापना गर्दैछौँ आज हामीले। त्यहाँ पनि 3वटा अक्सिजन सेटसहित 15 बेडको स्थापना गरिसकेका छौँ हामीले। मेरो अहिलेको पार्न के छ, हामीले कुनै पनि व्यक्ति अहिले होम आइसोलेसन भनेको छ, घरमा बस्छ, घरमा बस्दा बस्दा उसलाई अक्सिजन लेभल कम भयो भने हामीले स्वास्थ्य कर्मीलाई परिचय फोकल पर्सन तोकिसकेका छौँ सबै वडामा।
हजुर, हजुर।
उसले हेर्छ त्यहाँ अक्सिजन लेभल कम छ भने हाम्रो सेन्टर कसनापुर 3 नम्बर, साइपुर र फतेपुरमा त्यहाँ छ।
हजुर
उसले अक्सिजन लेभल छ त्यो बिरामी त्यहाँ आउँछ।
त्यहाँ आइसके अक्सिजन हामीले लगाउँछौँ, 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा लगाउँछौँ।
हजुर।
इम्प्रुभ भएन, केही लगाउनु पऱ्यो भने हाम्रो सेन्ट्रल पोइन्ट भनेको बैजापुर अस्पताल, त्यहाँ हाम्रो डाक्टर साहब हुनुहुन्छ, डाक्टर गोविन्द हुनुहुन्छ।
हजुर। हजुर।
त्यहाँ इन्जेक्सन कुनै पनि औषधि उपचार गर्नु त्यहाँ हाम्रो एम्बुलेन्स परिचालन हुन्छ।
हजुर।
कुनै दुईवटा तिनवटा एम्बुलेन्स छ हाम्रो, फतेपुर, बिनौना, बैजापुर, तिनवटा एम्बुलेन्स छ। तिनवटा एम्बुलेन्सले गएर त्यो बिरामीलाई ल्याउँछ। त्यहाँ हामीले उपचार गर्दाखेरि 5 बेडको हाम्रो अस्पताल त्यहाँ अलरेडी रेडी छ।
हजुर।
त्यहाँ उपचार हुन सकेन बल्ल हामीले भेरी अस्पताल पठाउँछौँ।
सर, यो होम आइसोलेसनमा बस्दाखेरि चाहिँ सामान्य भाषामा बुझ्दाखेरि चाहिँ के के गर्नुपर्छ सर?
सामान्य अब होम आइसोलेसन भनेको के छ भने घरमा बस्ने, एक्लै बस्ने, एक्लै बस्ने, फ्यामिलीसँग कन्ट्याक्ट हुनु हुँदैन त्यहाँ।
एक्लै बस्ने, हजुर।
खाना खानुपर्छ, अलग्गै खानु पऱ्यो, दिनु पऱ्यो।
हजुर।
जस्तै टोइलेट जानुपर्छ, आफू जाने, किन प्रत्येक घरमा दुईवटा तिनवटा टोइलेट हुँदैन त्यहाँ, एउटै टोइलेट हुन्छ।
हजुर। हजुर।
आफू जानुभन्दा पहिला पनि सफा गर्ने, टोइलेट गरिसकेपछि पनि आएर सफा गर्ने, फर्किने र सेनिटाइजर प्रयोग गर्ने अथवा साबुन पनि प्रयोग गर्ने, हात धुने।
हजुर।
त्यो सचेतना हामीले सबै ठाउँमा महिला स्वयंसेवादेखि लिएर स्वास्थ्य कर्मीदेखि लिएर इन्चार्जदेखि सबैले हामीले सदुपयोग गरिसकेका छौँ त्यहाँ।
मन, वचन र कर्मलाई साक्षी राख्दै अहोरात्र खटी बिरामीको सेवा गर्दा गर्दै धेरै हाम्रा स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भइसक्नु भएको छ। राप्ती सोनारी अस्पतालले के कस्ता सावधानीहरू अपनाएको छ त? यस अस्पतालका प्रमुख डाक्टर गोविन्द प्रसाद थारूसँग हामी कुरा गर्दैछौँ।
सावधानीहरू चाहिँ हामीले चाहिँ सावधानी चाहिँ अपनाएर नै काम गरिरहेको छौँ होइन।
हजुर।
अब चाहिँ हामीले चाहिँ यहाँ त्यो 5 बेडको लागि चाहिँ उतातिर त्यो बिल्डिङलाई चाहिँ हामीले चाहिँ 5 बेडको लागि कोभिड 5 बेडको भनेर छुट्याएको छौँ।
हजुर।
र हामीहरू चाहिँ अब सावधानी अपनाएर नै कामहरू चाहिँ गरिरहेको छौँ।
अनि डाक्टर साहब, को कुराहरू होला, सेनिटाइजरको कुराहरू होला, अन्य त्यस्ता यो साबुनका कुराहरू होला, हाम्रो अस्पतालसँग प्रशस्त छ या कहीँ कतैबाट गुहार माग्नुपर्ने के छ अवस्था?
हजुर। यो चाहिँ हामीले चाहिँ यो पिपी होइन, यो मास्कहरू, सेनिटाइजरहरू हामीले चाहिँ यो चाहिँ हामीसँग छ, तर यो सामान सबै दिने भनेको हामीले चाहिँ पालिकाले दिन्छ, स्वास्थ्य शाखाबाट।
हजुर। धेरै धेरै धन्यवाद डाक्टर साहब, यो अमूल्य समयको लागि। हस्, धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि।
मेरो विशेष गरेर वडावासीहरूलाई अपिल के हो भने सावधानी अपनाउनु पर्ने, जुन हामीले कोभिड-19 को विरुद्ध जसरी गत सालदेखि जे जे कुराहरू अपनाउनु भनेको छौँ, मास्क लगाउने कुरा, सामाजिक दूरी कायम राख्ने कुरा, सेनिटाइजर छ भने सेनिटाइजर प्रयोग गर्नुहोस्, छैन भने साबुन पानीले हात धुने कुरा, होइन, यो कुरा चाहिँ निरन्तर गरिरहनुहोस्। जबसम्म हामी विश्वबाटै यसबाट अछुत भयौँ, अर्थात् यसबाट हामी मुक्त भयौँ भन्ने अवस्था आउँदैन, तबसम्म यी कुराहरूलाई चाहिँ निरन्तरता दिइराख्नुहोला। र हाम्रो अब खोप आयो भने खोप लगाउनु होला, खोप आइपुग्यो सबैलाई जुन जुन उमेर समूहलाई लगाउन मन छ त्यो उमेर समूहका लागि लगाउनु होला। यसभन्दा पहिला जसले खोप लगाउने उमेर समूहका पनि कतिपयले चाहिँ लगाउनु भएन, त्यो अब उहाँहरूलाई चाहिँ नराम्रो किसिमको अफवाह फैलाएर होइन, कतिपयको त्यो अफवाहहरूको पछाडि पनि लाग्नुभयो होला। त्यसो हुनाले त्यो खोप पनि लगाउनु होला। र त्यसको साथसाथै सबभन्दा भनेको सावधानी अपनाउने कुरा, किन भन्दा कोही पनि जो कसैलाई पनि निधारमा लेखिएको हुँदैन, जो कोहीलाई पनि हुनसक्छ, तपाईँ म हामी सबै जो कोहीबाट पनि सर्न सक्छ। त्यसो हुनाले यसमा सावधानी अपनाउनु होला भन्ने मेरो आग्रह हो।
आदरणीय दर्शकवृन्द, अस्पताल परिसरभित्र आउँदै गर्दा आदरणीय स्वास्थ्य स्वयंसेविकालाई पनि मैले देखेको छु। उहाँहरूसँग संक्षिप्त कुराकानी म गर्दैछु।
मेरो रुक्मिना ओली खड्का।
मेरो नर्मला देवकोटा हो।
फैलाएका छौँ, फैलाउँदा सर हामीहरूले स्वयंसेविका भएको कारणले पनि अब खाना खानुभन्दा अगाडि हात धुने, साबुन पानीले राम्रोसँग हात धुने, अनि खेतबारीमा गएर आइसकेपछि हात राम्रोसँग साबुन पानीले मिची मिची हात धुने तरिकाहरू सबै हामीहरूले सबै हामी भेटघाट जतिसँग सबैसँग हामीले त्यो गाउँ गाउँमा टोल टोलमा सबैलाई सचेतना गराएकै छौँ।
छ। अब एक वर्ष भयो कोरोना महामारी भए मान्छे त्यत्तिकै पनि अनि ऊ भइरहेछन्, झन् यसमा थप हामीले भनिरहन्छौँ।
हजुर, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 2 क्रस गरेर वडा नम्बर 3 मा प्रवेश गरिसकेका छौँ। हाम्रो गन्तव्य राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष श्री लाहुराम थारूज्यूको घर रहनेछ र दर्शकवृन्द, उहाँसँगको भेटमा आम राप्ती सोनारी गाउँपालिकावासीलाई के अपिल प्रवाह गर्न चाहनुहुन्छ त भन्ने नै रहनेछ।
नमस्ते, म लाहुराम थारू, राप्ती सोनारी गाउँपालिका अध्यक्ष। सर्वप्रथम त यस कोभिड-19मा महामारी जुन फैलिएको छ, सम्पूर्ण राप्ती सोनारी गाउँपालिका दाजुभाइ तथा दिदीबहिनीहरूले, आमवासी सबैजनाले आफ्नो सुरक्षा आफै अपनाऊ। सबैभन्दा उत्तम उपाय आफै सुरक्षा अपनाउन नै सबैभन्दा ठुलो विकल्प छ र एक आपसमा सुरक्षित पनि हौँ र सुरक्षित पनि राखौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने उद्देश्यले सबैजना लाग्नुपर्छ। र अहिलेको कोभिड-19ले सम्पूर्ण देश विकासदेखि लिएर व्यक्तिगत मानवता क्षमता सबैजनालाई हरास भएको अवस्था चाहिँ छ। यसमा तपाईँ हामी सबैजनाले चनाखो हुन जरुरी छ। कहिलेकाहीँ के हुन्छ भने आफूलाई परेन भने केही पनि हुँदैन भन्ने लाग्छ, तर परिसकेपछि अनि त्यसलाई चाहिँ तार्न धेरै गाह्रो हुन्छ। यहाँहरू सबैजनाले सुरक्षित हुनुहोस्। साबुन पानी, सेनिटाइजर, आफूले जसरी चाहिँ सेपरेट रहन सकिन्छ, यो कामभन्दा बाहिर नगइकन, जस्तै अब अति आवश्यक काम नगई नहुने भएको छ भने त्यस्तो बेला चाहिँ मात्र चाहिँ आफूले स्वास्थ्यलाई सुरक्षा अपनाएर बाहिर जानुहुनेछ। यो जथाभावी चाहे भोज विवाहको नाम होस् अथवा चाहिँ पूजापाठको नाममा होस् अथवा साथीभाइ भेटघाटको नाममा होस्, यहाँहरू कसैले पनि यसलाई हेलचाक्री नगरिकन यहाँहरू सबैजनाले सुरक्षित सहितको ध्यान अपनाउनु होला भन्ने भन्न चाहन्छु। र यो निर्माण विकासदेखि लिएर सम्पूर्ण विकासका कुरा मान्छे बाँचे भने पक्कै पनि विकास हुँदै गर्नेछ। त्यस कारणले पहिला हामी सबैजनाले बाँचौँ र बचाउँ भन्ने उद्देश्यले सबैजना लागौँ भन्ने यही शुभकामना तथा अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँहरू नै स्रोत हुनुहुन्छ, प्रेरणा हुनुहुन्छ अनि हाम्रो लागि मार्गनिर्देशक पनि हुनुहुन्छ। पहिलो भागलाई यहाँहरूले असीम साथ दिनुभएको छ र यो भागलाई पनि दिनुहुनेछ, त्यो अपेक्षा चाहिँ हामी गर्दछौँ। दर्शकवृन्द, म पनि स्वास्थ्यकर्मी हुँ। म पनि यही क्षेत्रमा रहेर कहीँ कतै कटिबद्ध छु, प्रतिबद्ध छु। र दर्शकवृन्द, हामीले यो भाग 2 तयार पार्दाखेरि हामीले राप्ती सोनारी गाउँपालिका स्वास्थ्य शाखाको अनुमति, त्यसो गरेर पूर्ण रूपमा हामीले स्वास्थ्यका मापदण्डलाई अवलम्बन गरेका छौँ। अहिलेको स्थिति परिस्थिति हामी हेर्छौँ भने, आङ्कलन गर्छौँ भने हामीले सोचेको जस्तो, चाहेको जस्तो त्यति सरल अनि सहज पक्कै पनि छैन। अहिलेको स्थिति परिस्थितिलाई सहज बनाउनको लागि, सरल बनाउनको लागि हामी सबैको एकदमै ठुलो भूमिका, जिम्मेवारी अनि प्रयास चाहिँ हुनुपर्छ। जिल्ला प्रशासन कार्यालयले जे जति आदेश अपिल जारी गरेको छ त्यसको अवज्ञा चाहिँ कहीँ कतै हामीले नगरौँ। हाम्रो समुदायमा, समाजमा कहीँ कतै कोही कसैले अवज्ञा गरेको छ भने हामीले खबरदारी गरौँ। दर्शकवृन्द, जाँदा जाँदै यति भनौँ, यहाँहरू जहाँ रहे पनि, जहाँ भए पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र कहीँ कतै हाम्रो छिमेकमा, टोलमा, बाटोघाटोमा कोही अभावमा छ, तनावमा छ, दुःखमा छ, पीडामा छ या आँसुमा छ भने म छु है भन्न चाहिँ नबिर्सनुहोला। हवस् त, नमस्ते। हाम्रो राप्ती सोनारी, राम्रो राप्ती सोनारी।